हाम्रो खोज संसारमा यहाँहरूलाई स्वागत छ। आज भने चाहिँ म यो ख्यङसाङनाम्दोको हामानको माउलतिर आएको छु र आज भने माथि हाम्रो डाँडातिर जाँदैछु। तपाईँहरूलाई भ्यू कस्तो लाग्छ मेरो साथमा रहनुहोला। एकजना हाम्रो साथी हुनुहुन्छ पवन सर क्यामेराम्यान, उहाँलाई पनि धेरै धेरै मेरो तर्फबाट धन्यवाद छ। र हामी लाग्दैछौँ उकालो। ल जाउँ सर। चाहिँ हाम्रो गुम्बा रहेछ, हेङबोक खादुखान खिदो के भनेर रहेछ, मैले राम्रो त्यता अरू अक्षर देखिनँ र हामी चढ्दैछौँ। हाम्रो क्यामेराम्यान यता हुनुहुन्छ, उहाँलाई पनि मैले सो गर्न चाहेँ। एकदम होइन कुमार केटा हुनुहुन्छ, कसै कुमारीहरूले चाहनुहुन्छ भने तपाईँहरूले प्रतिक्रिया राख्न सक्नुहुन्छ। हाम्रो खोज संसारको कमेन्ट बक्स ओपनै हुनेछ सदाभर, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ म मार्फत उहाँलाई। मेरो प्रिय मित्र हुनुहुन्छ, हाम्रो नाम चाहिँ डडास राखौँ अहिलेलाई होइन, पछि तपाईँहरूले चाहनुहुन्छ भने प्रिय मित्रको नाम के हो भनेर कमेन्टमा छोड्नु होला, म तपाईँहरूलाई रिप्लाई फेरि अर्को भिडियोमा बनाउने नै छु। भन्दै हामी उकालो बाटोमा छौँ, माथि निस्केपछि फेरि भेट्ने नै छौँ। को चाहिँ यो एउटा ब्याम्बो, यसलाई चाहिँ के पो भन्छ, थेनामु। थेनामु यो चाउङ्गो चारी यगी फोङ्गो इसयो। कोरियन भाषा पनि जानी नजानी बोल्ने प्रयास गरिहालेँ, माफ गर्नुहोला नमिलेमा। यो चाहिँ कोरियाको सानो बाँस रहेछ है, यस्तो छ। त अलिकति मौसम अँध्यारो भएकोले गर्दाखेरि यो रातिको समय छ क्या, रातिको भन्दा नै साँझ पर्न लाग्यो। हामी यहाँ थोरै टाइम निस्केर डाँडातिर निस्केको बेलामा तपाईँहरूलाई पनि यो कस्तो लाग्छ भनेर तपाईँहरूकै लागि मैले भिडियो बनाइराखेको छु। चराहरू पनि एकदम यहाँ चाहिँ कराइरहेको छ है। हो सुन्नुभयो, यहाँनिर म डाँडामा निस्किनु आँटिसकेँ। यहाँनिर हाम्रो यो काछी पनि रहेछ, कोकोले। हामी चाहिँ कोकोले, कोरियाको राष्ट्रिय चरा काछी भनेर भन्छ क्या अरे। अब मैले चाहिँ बुझ्दाखेरि के हो यहाँनिर अब चाहिँ यो चाहिँ के भन्छ, यो घाम डुब्नु लागेको रहेछ।
यो चाहिँ गाउँको माहौल, हाम्रो माहौलको यो प्रसिद्ध यो चियान डाँडा भनौँ न,
ए यो चाहिँ चियान डाँडा रहेछ है। ल हेर्नुहोस्, छुट्टै रमाइलो छ।
चियान रहेछ,
उठाएको थुम्कीहरू होइन, यो चियान रहेछ पो, यो पुर्खाहरू कोही होला यो झिस्काना बनाइदिएको चाहिँ सायद च्यान गाडी रहेछ। तर घाम चाहिँ अस्ताइराखेको दृश्य एकदम दामी छ, तपाईँहरूलाई म देखाउँछु। सरर होइन, बब्बाल दामी छ नि, यस्तो दामी रहेछ है। त्यसै हाम्रो साथी यतातिर आउँदैन रहेछ यार। यता हेर्नुहोस्, अत्यन्तै राम्रो ठाउँ हेर्नलाई चाहिँ। यहाँ चाहिँ कोरियन पुर्खाहरूको घर। हजुर,
कस्तो देखेको हो केटी आएन।
अरे घाम चाहिँ अस्ताउनु लागिरहेको छ, सनसेट। यो दृश्य आइपुग्दा चाहिँ एकदम मलाई पनि लोभ लाग्यो र तपाईँहरूलाई पनि देखाउन खोजिरहेको छु। कस्तो लाग्छ साथीहरू हेर्न र तपाईँहरूको प्रतिक्रिया चाहिँ राख्न नभुल्नु होला होइन। यो डाँडाहरूको बारेमा त अघि पनि केही त कुराकानी भइसकेको छ। यो चाहिँ यहाँ चाहिँ यो कोरियन पुर्खाहरूको चाहिँ च्यान हो र यहाँनिर दृश्य अलिकति राम्रो बनाउनको लागि चाहिँ यो सायद थुम्की बनाएको हो कि भन्छ, तर के हो यसको वास्तविकता थाहा छ भने भन्नु त हाम्रो क्यामेराम्यान थाहा छैन अरे, ठिकै छ। यसको म वास्तविकता खोजेर तपाईँहरूलाई ल्याउने नै छु। तर एकदम यहाँ चाहिँ सुन्दर लाग्ने क्या, बेलुका आउँदा पनि होइन, बिहान आउँदा त अझै घाम लाग्छ होला होइन यहाँ चाँडै। क्यामेराम्यानले साङ्केतिक रूपमा मलाई भन्दैछ घाम लाग्छ यहाँ भनेर। तपाईँहरू पनि यो बुसान क्षेत्र अथवा ख्याङसाङ नाम्दोको हामान एरियामा हुनुहुन्छ भने यो क्षेत्रमा आउनु नभुल्नुहोला। यही नै म भन्न चाहन्छु आजको भिडियोमा। र मलाई यदि फलो गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर गरेर चाहिँ सब्सक्राइब गरेर तपाईँहरूले छोडिदिनु होला। यस्तै नयाँ नयाँ भिडियो हाम्रो खोज संसारको मार्फत तपाईँहरूलाई देखाउने नै छु भन्दै see you next video, bye bye, नमस्ते।